सोमबार प्रतिनिधिसभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता विधेयकमाथिको छलफलमा नेकपाका सांसद झपट रावलको तर्क र समितिको बहस हेर्न लायक थियो। छलफलमा सांसद रावल एकातिर, सम्पूर्ण समिति अर्कोतिर देखियो। सांसद रावलले विधेयकको दफा 8मा रहेको नागरिकता प्राप्तिका लागि निवेदन दिनुपर्ने भन्ने खण्डमा उपसमितिले दिएको रायमा प्रयोग गरिएको शब्द बदनियतको व्याख्या के हो भनी तर्क गर्नुभयो।
भोलि गएर त्यसले समाजमाथि नै अन्याय गर्ने स्थिति भयो भनेदेखि हामी कहाँ पुग्छौँ र अनि त्यसो भएको हुनाले यो बदनियतपूर्ण भन्ने शब्दको कि यहाँ यसको के हो, यसको मेजरमेन्ट के हो, यसको बारेमा व्याख्या हुनु पर्यो।
सांसद रावलले बुवाको पहिचान नखुलेको सन्तानको स्वघोषणा गरी नागरिकता बनाउने प्रयोजनलाई पुरुषमाथि महिलाले कुनै पनि बेला बदनियत राख्ने र सन्तानबाट वञ्चित गराउन सक्ने भन्दै आमाको स्वघोषणाको सत्यता कसरी जाँच गर्न सकिन्छ भनेर प्रश्न गर्नुभयो।
जबसम्म अनि आमाले अनि त्यसरी कुनै अनि स्वदेशी वा विदेशी कोही पनि यो कति बेला मात्र थाहा पाइँदैन भन्दा एउटा मानसिक असन्तुलित भएको अवस्थामा अनि अपाङ्ग आँखा नदेख्ने अवस्थामा, बलात्कृत भएको अवस्थामा बाहेक अनि अहिले पछि त अनि त्यसरी महिलाले आमाले म यो कसको बच्चा भने थाहा नपाउने हुन्छ।
सांसद रावलको हरेक शब्द र प्रावधानमाथि आफ्नो अडान र तर्क प्रस्तुत हुन थालेपछि समिति सभापति शशि श्रेष्ठले आफैले विधेयकका व्यवस्था व्याख्या गर्नु परेको थियो। नागरिकतासम्बन्धी विधेयक सङ्घीय संसदमा 2075 साल साउन 28 गते टेबल भएर साउन 29 गते समितिमा आएको थियो। समितिमा भएको छलफलमा सहमति जुट्न नसकेपछि सांसद विजय सुब्बाको संयोजकत्वमा 2075 चैत्र 7 गते उपसमिति गठन भयो। तर उपसमितिले 2076 भदौ 10 गते बुझाएको प्रतिवेदनमा पनि धेरै विषयमा सहमति जुटेको छैन।